मान्छेहरू प्रदेशमा पनि नयाँ सरकार बनाइहाल्ने हो, अनि त्यस पछाडि संविधान बदल्न त्यस पछाडि लाग्ने हो। र बालेन्द्रजीलाई मैले भन्छु, 4 महिनामा चुनाव गरेर देखाइदिइहाल्नुहोस्। अब यो लहर आएको बेला हानिहाल्नुपर्छ, यो गर्ने बेला हो।
संविधानले मान्छ, कानुनले।
6 महिना सार्न पाउँछ सरकारले।
सर, यो सरकार
यो चाहिँ बडो गम्भीर प्रश्न, यो चाहिँ नसोधेको भए हुन्थ्यो भन्ने थियो, कहाँबाट तपाईँले सम्झिनु भयो? यो एसपिपीको सवाल के छ भने हाम्रो एसपिपी जस्तो चाहिँ हामीले अहिले नगर्दै पनि गरेका छौँ है। फेरि अमेरिकन सेना आउँछ यहाँ, हामीले कार्यक्रम त भइराखेका छन् नि, अहिले पनि चाइनिज सेना आउँछ गरिराखेकै छौँ, अहिले पनि इन्डियन सेना आउँछ, उनीहरूसँग जोइन्ट भेन्चर कार्यक्रम गरिराखेको छ सेनाले। नेपाली सेना एसपिपी चाहन्छ, यो कुरा बुझ्नुहोस् है। अब यो सत्य कुरा बोलिरहेको छु फेरि मैले, भोलि अब कसैले गाली गर्नुपर्ने केही कुरा छैन। नेपाली सेना एसपिपी चाहन्छ, अमेरिकन सेनासँग काम गरेर आफ्नो अलिकति स्तरोन्नति बढाउन पनि चाहन्छ नेपाली सेना। त्यसको लागि अमेरिकाले के गरिराखेको छ भने एसपिपी नै गर्नुपर्छ भन्ने छ उसको, त्यो दबाब छ उसको, र त्यो दबाबले हामीलाई हानि गर्छ। र यो एसपिपीले भोलि राजसभा फुटाउँछ कि भन्ने मलाई डर पनि लाग्छ। एसपिपी गर्ने र नगर्नेमा भोलि, अहिले म शङ्का केही पनि गर्दिनँ, तर भोलि राजसभालाई केही अप्ठ्यारो पार्ने नीतिगत कुरा नआइकन पार्टी फुट्यो भने भोलि गाली गर्छ नि त सबैले। नीतिगत कुरा के हुन्छ, एसपिपी गर्ने बालेन शाहवालाहरू होलान्, एसपिपी नगर्ने रविवालाहरू होलान्, र त्यसले हानि गर्न सक्छ। त्यसकारण अहिले एसपिपीमा नछिरोस् यो सरकार, एसपिपीलाई केही मतलब नगरोस्। अहिले केही काम गर्नु छ, अमेरिकन सेना अब उतै फँसिराखेको छ, एक वर्ष त्यो इरानकै युद्धमा गइहाल्छ, त्यसलाई त्यहाँबाट उक्सिनै अब एक वर्ष लाग्छ। दिनका दिन हजारौँको सङ्ख्यामा मिसाइलहरू बर्सेका छन्। अब उस्तै परे इरानको मिसाइलले डोनाल्ड ट्रम्पलाई लाग्न सक्छ, मर्न सक्छन् डोनाल्ड ट्रम्प। नेतान्याहु त घाइते भयो, उनको भाइ त मरि नै सके भन्ने छ, भनेपछि उनीहरू व्यक्ति हत्यामा गएको छ राजनीति, विश्वको राजनीति। त्यसकारण भेटो भने इरानले यता किम जोङबाट एउटा मिसाइल लिएर गएर व्हाइट हाउसमा हान्दैन भन्ने होइन, सुतेकै ठाउँमा डोनाल्ड ट्रम्प मर्न पनि सक्छन्, यो अवस्था आउन सक्छ। अतिवाद त्यसरी नै जान्छ। यो पापी दुष्ट मान्छे रहेछ डोनाल्ड ट्रम्प, यसले दुनियाँ बर्बाद पारिसक्यो। र यो अमेरिका भन्ने देश, यो अमेरिका भन्ने देशले यो 246 वर्षको यसको इतिहास भयो, 246 वर्षमा जम्मा 16 वर्ष मात्रै यो लडेन, युद्ध मात्रै गरेको छ। यसको युद्ध चाहिँ खेती मात्रै हो, यसको अमेरिकाको खेती नै युद्ध छ। त्यसकारण यो अमेरिकाले अस्थिरता निर्माण गरेको छ संसारमा। धेरैलाई चाहिँ के लाग्छ भने, अब मेरो कुरा धेरैले अलिक फरक आयो राजसभाको लाइनभन्दा भन्नु होला होइन, अमेरिकाले चाहिँ विश्वमा युद्धको खेती गर्छ। त्यसकारण अब अहिले मिडल इस्टबाट यो अमेरिकालाई खेदिदियो भने यसको एसपिपीको टाउको दुखाइ हामीलाई हुँदैन। त्यसकारण यहाँ एसपिपी ल्याउने, यहाँ अमेरिकाको ल्याउने, अमेरिकालाई खेल्न दिने भन्ने कुरा नेपाली जनताले सहँदैन, त्यो दिनु हुँदैन, त्यो गर्नु हुँदैन। किनभने दुईवटा छिमेकी यहाँ छन्, अब शक्तिशाली छिमेकी छन्। अहिले त त्यहाँ मिडल इस्टमा त त्यो नेतन्याहुको घर हान्ने त यताको मिसाइल हो नि त चाइनाको, यो पनि त बुझ्नु पर्यो। त्यसकारण हामीले संयमित हुनुपर्छ, उत्साहित भएर एकदम उत्तेजित हुने होइन, कोहीपट्टि लाग्ने होइन। असंलग्न परराष्ट्र नीति जुन छ त्यहीमा हामी अडिनुपर्छ र कसैको सेना चलखेल गर्न यहाँ दिनु हुँदैन। यो बफर कन्ट्री हो, यो बफर नै रहनुपर्छ। पुरानाहरूले यो जहिले पनि के हुन्छ भने, अब तपाईँहरूलाई यो कुरा भन्छु म, के बुझ्नुहोस् भने राणाको बेला मोहन शमशेरलाई हटाउने बेलामा काङ्ग्रेसले जुन आन्दोलन गर्यो नि, त्यो आन्दोलनमा मोहन शमशेर के भन्थे थाहा छ? हामी राष्ट्रवादी हौँ, यिनीहरू विदेशी दलाल हुन्, यो काङ्ग्रेसीहरू, यी विदेशीहरूले यहाँ हामीले रोक्नुपर्छ भन्थे मोहन शमशेर पनि। पञ्चायत जाने बेलामा पञ्चहरू के भन्थे जतिखेर पनि, पञ्चेको कामै काङ्ग्रेसलाई विदेशी दलाल, कम्युनिस्टलाई उताको छाता ओढ्ने भन्ने थियो होइन। अहिलेको पनि यही हो। 62को पनि हामीले के भन्यौँ भने 61 62मा सम्झौता आउनुभन्दा अगाडि पनि 12 बुँदेदेखि लिएर सबै कुराहरू हुँदाखेरि के थियो भने यो त इन्डियाले नै चलाएको हो भन्थ्यो प्रचण्डलाई होइन, त्यही थियो नि त। अहिले पनि यो भनिएको यो कसले चलाएको हो भनेर कसैलाई थाहा छैन। यो स्वस्फूर्त रूपमा आएको कुरा पनि हुनसक्छ। कहिलेकाहीँ कुनै चिज, एउटा काल्पनिक उपन्यास छ, त्यसको नाम चाहिँ मैले बिर्सेँ, अमेरिकाले एउटा सानो कन्ट्री हुन्छ, त्यो कन्ट्रीले अमेरिकामा आक्रमण गर्छु भन्छ क्या, जित्न चाहिँ जितिँदैन तैपनि हान्छु भनेर आक्रमण गर्छ। आक्रमण गर्दाखेरि अमेरिकै जितिदिन्छ क्या त्यसले, यो उपन्यास हो हुन चाहिँ, अमेरिकै जितिदिन्छ। अब कसरी म्यानेजमेन्ट गर्ने, जित्यो त अमेरिका। यो अहिले जेन्जीको पनि त्यही हो, म्यानेजमेन्ट अब भइसक्यो, अब सरकार आउँछ, बलियो सरकार आएको छ, त्यसकारण कोही विदेशी छैनन्, यी सबै तपाईँका भाइ बहिनीहरू छन्। त्यहाँ आएका अहिलेका सांसदहरू पनि हेर्नुहोस्, तपाईँहरूको त साथी होलान्, मेरा त भाइ बहिनी जस्ताहरू छन्, तिनीहरू आएका छन्। उनीहरूले भनेको हो अहिले यो देशले के भनेको हो भने, ए दाजुहरू, ए बुवाहरू, तपाईँहरू कति गर्नुहुन्छ, अब आराम गर्नुहोस्, यी केटाहरू चलाउँछु भन्दैछन्, एकचोटि यिनीहरूको चलाएको हेरौँ न त।
र युवाहरूले पनि त्यही भने हो, एकचोटि हामीलाई हेर्नु त, हाम्रो काम पनि हेर्नुहोस् न तपाईँहरू बाहरू भने हो। त्यसकारण कोही विदेशी छैन, सबै नेपाली, प्योर नेपाली छन्। विदेशी हुन खोज्यो भने ढाड खुस्काउन नेपाली जनताले जानेको छ।